३। पर्सिपल्ट फाटेको चौबन्दी चोली र फाटेको फरिया सक्दो मिलाएर लाएकी र हातमा पसिना अथवा आँसु पुस्नलाई एउटा तालो बोकेकी गोरीमाया बिहानको 9 बजेतिर पसाउन लागेको अम्लिसोलाई घरको अलिक परबाट एकपटक हेरिरहेकी थिए। ऊ सोचिरहेकी थिए, मङ्सिरमा कुचो बाँध्ने बेला यसपालि आभा एक्लै हुने भयो, मखमली फुल पनि लगाइएन। मन मरेपछि रहर केलाई? घ्याब्रिङ बुढो र साइला घरबाट निस्के। ल आभगेन राम्ररी बस है, दसैँमा आउला भन्दै झोला भिरेको साइला पछि पछि आयो। गोरीमाया ल आभा गएँ भन्दै अघि लागि। यसरी छोरीलाई डाँडा नकातुन्ज्याल हेरेको बुढाको यो दोस्रो पल्ट हो। छोरी ओझेल भइसकेपछि बुढाले दुई चार थोपा आँसु चुहायो। अरूले तताउँदा तातिने, चिस्याउँदा चिसिने, अरूले ठिक भने ठिक, बेठिक भने बेठिक भन्ने घ्याब्रिङ बुढालाई मात्र होइन, उसकी बाठी छोरीलाई पनि कार्कीले भर्खालामा हालेको थियो। ठिक यही बेला बुढाले कृष्णे कार्कीसँग छोरो साइलालाई पनि उभ्याएर सम्झ्यो र एउटा नमिठो भविष्यको कल्पना गर्यो। कुन्नी के हुने हो, संसारभरि नै सबै एकनासका मान्छेहरू बस्छन्। लामो खुइया तानेर बुढा सिकुवामा थचक्क बस्यो। उता भाव शून्य आँखाहरू लिएर गोरीमाया साइलासँग बस चढी। साइलाले उसलाई दुई चारवटा खानेकुराको नाउँ लिएर आग्रह गर्यो, तर उसले खाइन। 12:30तिर बसले स्तब छोड्यो। लाम्चिलो गोरो अनुहारमा साना साना आँखा, सानो नाक, सानो पाकेको आरु बखडा जस्तो ओठ भएकी यस तामाङनी केटीलाई उसको आमाले न्वारानमा मारमेन्डो घिउको फुल भनी सम्बोधन गरिदिएकी थिए। तर समयको बहावमा ऊ सबैको गोरीमाया नै भई। रूपले भन्दा बढी ऊ आफ्ना कुराकानीले गर्दा गाउँमा आकर्षणको केन्द्र थिए। कहिलेकाहीँ बुढापाका उसलाई गिज्याउने गर्थे, यस नखरमाउली भोटिनीलाई कस्तो फटाले उडाउँछ होला भन्दै। साँच्चै विडम्बना, जीवनको पहिलो आवासलाई सुमसुम्याउन नपाउँदै उसलाई नभन्दै फटाहाले उडायो। साँझ अँध्यारो झमक्क भइसकेपछि साइलाले गोरीमायालाई सोझै ज्ञानेश्वर स्थित डिएसपी भीष्मबहादुर आलेको घरमा पुर्यायो। कलबेल थिचेपछि जिनको पाइन्ट र टी-सर्ट लगाएको एउटा युवकले ढोका खोल्यो र उनीहरू बैठकभित्र पसे। केही बेरपछि युवकले आफूसँग एउटी हँसिली सुन्दरी प्रौढलाई लिएर आयो। बुट्टे गाउन लगाएकी यस प्रौढालाई देख्नासाथ सतर्क भएर साइलाले नमस्ते गर्दै भन्यो, हजुरले धन्दा गर्ने मान्छे ल्याइदिए मर्जी भएको थियो, मेरी ठुली आमाकी छोरी ल्याइदिएको छु। गोरीमाया निहुरिएर बसिरही। नाउँ के हो? प्रौढाले मुस्कुराउँदै सोधे। गोरीमाया, जवाफ साइलाले दियो। कस्ती राम्री, नौनी घिउको फुल जस्ती छ। अनि छेउमा अनुमान भएर उभिरहेको युवकतिर हेर्दै भने, यसैलाई बुहारी बनाऊ कि कसो ए लाले? फेरि गोरीमायालाई ताकेर भने, मन पर्यो छोरो? काठमाडौँ, जसलाई गोरीमाया नेपाल ठान्थे, जीवनको यस अति नाटकीय सुरुवातदेखि झस्केर एकछिन त उसलाई आफ्नो अस्तित्वको आभास पनि भएन। अर्को दुर्गतिको आशंकाले मनभित्र एकपल्ट थर्र कामी र तत्काल मनमनमा दोहोऱ्याए, मेरो आभा कस्तो उत्ताउलो घरमा आइपुगेछु, के हुने हो? उता प्रौढाको छोरा लालबहादुर आले पनि स्थितिदेखि क्षुब्ध भएर मनमनमा दोहोऱ्यायो, मातिएकी पुलिसनी, यत्तिको जीवनमा एक पैसाको सुमत पनि सिकिएनन्। वातावरण विचार गर्दै प्रौढा मस्ती ओकलेर एकपल्ट कुटकुट हाँसी। कोठा गुन्जायमान भयो। त्यसपछि चियासिया खाएर साइला जय नेपाल भन्दै ब्यारेकतिर लाग्यो। शरीरभरि दरिद्री, मनमा दाग, भर्खर बितेको आतंककारी अतीतले तर्सिएकी तथा लोग्नेले अगुल्टोले खेद्दा रात बिरात च्यानघारी हिँडेको काली लाग्दो संस्मरणले आत्तिएकी गोरीमाया बत्तीमा ठोकिएकी घाइते पुतली जस्तो यस आधुनिक भवनको एक कुनामा मौन बसिरही। केही क्षणपछि आमाको आदेशअनुसार लालबहादुरले गोरीमायालाई भान्सामा लग्यो। प्रौढाले पेटभरि खान दिए। त्यसपछि फेरि लालबहादुरले उसलाई आधुनिक बाथरुम, सुत्ने कोठा, बत्ती निभाउने तरिका आदिबारे थोरै थोरै शब्दमा सम्झाइदिएर बिदा लियो र ढोकानिर पुगेपछि फर्केर भन्यो, यो ढोका थुनेर सुत्नुहोला है। एउटा झ्याल भएको सानो कोठा, सानो खाटमाथि सुकिलो ओढ्ने ओछ्याउनेको उपभोग गर्नु उसको जीवनको नौलो अनुभव थियो। सुकिलो ओछ्यान उसले नदेखेकी पनि होइन। गाउँको मास्टर र एनडिएसमा आउने दुईटी मास्टरनीहरूको ओछ्यानमा उसले स्याहारी पनि दिएकी थिए, तर आफू सुत्ने अनुभव उसलाई पत्तकै थिएन। अब भने यो ठोस विपना उसलाई सपना जस्तो लाग्यो। ऊ फुसुकै निधाई। झ्यालबाट छिरेर आएको फिक्का उज्यालोको स्पर्शले बिहान उसलाई बिउजायो। घरमा डिएसपी भीष्मबहादुर आले अथवा बीबी आलेको उपस्थिति थिएन। एउटा नयाँ अर्दली बिहानदेखि काम सघाउन आउँथ्यो। लालबहादुर भान्सा गरेर विश्वविद्यालय पढ्न जान्थ्यो र साहेबनी अथवा श्रीमती बीबी आले घरको रेखदेख गरी हिँड्थे, भान्सादेखि फुलबारी र करेसाबारीसम्म।
घाम झुल्किसकेपछि साहेबनीको स्वर घरभरि गुन्जिन थाल्यो। ए गोरीमाया, यता आइज। ल ऊ त्यहाँ पसेर नुहाई धुवाई गर, यो लुगा फेर, सफा सुग्घर भएर काम गर्नुपर्छ, धन्दा नमान, म तँलाई ट्रेनिङ दिन्छु। काम भनेको जस्तो पनि गर्नुपर्छ। भात पकाउन जान्या छ? अँ ठिक छ। मान्छे कामले मर्दैन, खानाले मर्छ। काममा पछि नहट, म तँलाई खानामा मार्दिनँ। चोरेर छलेर नखा, सोधेर खा। म अरू जस्तो होइन, खानेलाई खायो भन्दिनँ। हेर नानी, म त प्याच प्याच्ती भन्छु, पेटमा कुहाएर राख्दिनँ। टेप खुलेको जस्तो साहेबनी बोल्दै गई। 45 वर्षको उमेरमा पनि आफ्नो शारीरिक गठन र आकर्षण कायम राख्न सकेकी यस साहेबनीको नाउँ चन्द्रकान्ता हो। जातको कटुवाल छेत्री। विक्रम सम्वत 1990मा पूर्वी नेपालमा जन्मेकी चन्द्रकान्ताले आफ्नो अज्ञान अवस्थामा नै परिवारसँग मुगलान पस्न पर्यो। मुगलानमा दुर्गति भयो, तुहुरी भए, एक्ली भए, दुःख पाई, 50औं हन्डर खाएर तरुनी भई। थुप्रै थुप्रै लोग्ने मान्छेहरूले उसलाई शोषण गरे, हेपेर 21 वर्षकी हुँदा उसले दार्जिलिङको एउटा गल्छेडोमा यो छोरो पाए। छोरोको बाबु एउटा सम्मानित पुलिस अधिकारीले उसलाई ग्रहण गरेन, किनकि ऊ समाजको प्रथा अनुकूल बाइफाले रन्डीमा दरिसकेकी थिए। परिस्थितिले उसलाई बाठी बनायो, मुखाले बनायो, छाडा लोग्ने मान्छेसँग छाडा तरिकाले पेश आउन सक्ने बनायो, उत्ताउलो लोग्ने मान्छेको कान काट्न सक्ने बनायो। बालिका छँदादेखि नै लोग्ने मान्छेको स्वार्थसँग जुझ्ने गरेकोले ऊ जोधा भई, निर्भीक भई, साथै बजारो पनि भई। घरबार बिनाकी असहाय स्वास्नी मान्छेलाई लोग्ने मान्छेले बालिका भन्दैन, सानी देख्दैन। काम गर्न बसेको ठाउँमा मालिकले उसलाई आँखाबाट निल्न थाल्छ। घर बाहिर अरूले एकान्त पारेर हातपात गर्छ। यही नै भयो चन्द्रकान्ताको जीवनमा। 21 वर्षको उमेर अनुभवले ग्रस्त उमेर थियो। दार्जिलिङको एउटा गल्छेडोको डेरामा अवैध तरिकाले रक्सी बनाउन थाली र साथमा खसीको भित्रांशको सितन दिएर त्यहाँका कतिपय सफेद पोषहरूलाई रिसाए। प्रत्येक दिन उसको निम्ति चुनौती नै हुन्थ्यो। छोराको नाउँ उसले लालबहादुर राखे। प्रत्येक लोग्ने मान्छेभित्र खुखार ब्वाँसो देख्ने चन्द्रकान्ताले छोरालाई बाबु चिनाउने रहर गरिन। छोराको निम्ति बाबुको साइनो उसको निम्ति एकदमै महत्त्वहीन थियो। तथापि छोराले आफ्नो सङ्केत बाबुलाई चिन्यो। तर ऊ भित्र पनि बाबुको कुनै प्रतिक्रिया थिएन, कारण वातावरण नै थिएन। ऊ आमाको मायाको भरमा हुर्किएको थियो, त्यसैले आमाको ऊ अघोर माया गर्थ्यो। घरमा आउने कुनै पनि लोग्ने मान्छेप्रति उसको विशेष रुचि थिएन। एकपल्ट एउटा पुलिस दोरोङ्गा भन्ने रक्सीले मातेर आमाको ओछ्यानमा पल्टिदियो। आमाले रातभरि बिन्ती गरी धम्की दिई, तर दोरोङ्गाले टेरेन। छोरो जन्मेपछि चन्द्रकान्ताले लोग्ने मान्छेलाई आफ्नो खाटमा मनलागी गर्न दिएकी थिइन्। यो अपमान बालक लालबहादुरले पचाउन सकेन। एकपल्ट रक्सी पारेको अभियोगमा केही पुलिसहरूले उसकी आमालाई बालकको कमलो मुटु आमाको रोदनले गहिराईसम्म खोपिदिएको थियो। घरमा आउने मान्छेहरूसँग अरुचि भएकोले गर्दा लालबहादुर स्वभावले कम बोल्ने भइदियो। विक्रमसम्म 2017 सालको वैशाख महिना पहाडकी रानी दार्जिलिङ बासन्ती उन्मादमा झुमिरहेको बेला एक साँझ चन्द्रकान्ताको डेरामा उसको रक्सी र सितन चाख्न नेपालबाट आएको एउटा भलादमीले पाइला टेक्यो। भलादमी थियो आजको डिएसपी र त्यस ताकाको इन्सपेक्टर भीष्मबहादुर आले। 6-7 दिनभित्रको आवतजातमा भीष्मबहादुर चन्द्रकान्ताको शारीरिक गठन, आकर्षण र हँसिलो स्वभावको शिकार हुन पुग्यो र एक दिन उसले चन्द्रकान्ताको हात समातेर बिहेको प्रस्ताव राख्यो। उसले आफ्नो विगत बताएन र चन्द्रकान्ताको विगत पनि सोधेन। कोरा वर्तमानलाई लिएर उसले सम्झौता गर्न खोज्यो। चन्द्रकान्ताले मायाको पोको लालबहादुरतिर सङ्केत गरिदिन् र भीष्मबहादुरले उसलाई पनि सहर्ष अँगाल्ने वचन दियो। यसरी एक दिन बिहान छरछिमेकलाई थाहै नदिई त्यस कुख्यात गल्छेडोबाट छोरोसहित त्यस नाटकीय र विवश पेसाबाट चन्द्रकान्ताले मुक्ति पाए। चौडा छाती र ठूलो मुटु भएको भीष्मबहादुरले चन्द्रकान्तालाई मुगलानबाट भगाएर ल्याएपछि पुर्ख्यौली धनबाट आर्जन गरेको आफ्नो घरमा निर्धक्क लग्यो। उसलाई सुकिलो गृहस्थी र सम्मानित जीवन दियो। जीवनको यस अविश्वसनीय मोडदेखि चन्द्रकान्ता आज पर्यन्त भीष्मबहादुरलाई अगाध माया गर्छे र मनभित्र श्रद्धा गर्छे, तर मुखले यो लिँडे मगर भन्न भने बिराउँदिन। आज लालबहादुर पनि यही सुकिलो गृहस्थीमा बढेर 25 वर्षको लक्का जवान भइसकेको छ। 7 वर्षको बालक छँदा भीष्मबहादुरले उसलाई गोद लिएको थियो, तर लालबहादुरले बाबुको खाली ठाउँमा यस खाकी पोसाक लगाउने अर्को जनावर भीष्मबहादुरलाई स्थापित गर्न सकेन, पटक्कै सकेन। ऊ सम्मान गर्छ बाबुको, औपचारिकता पुर्याउँछ, तर बाबु मान्दैन। बाहिरबाट हेर्दा सबै ठिकठाक छ, तर त्यो भित्री अदृश्य तनावले तिनैजनालाई खाएको छ। आले दम्पति आफ्नो अल्पभाषी छोरो, जसलाई भीष्मबहादुर आफ्नो जात ओढाएर आले बनायोको बाबुप्रतिको मौन अस्वीकृति राम्रैसँग बुझ्छ। भीष्मबहादुर एकान्तमा दुखी हुन्छ र चन्द्रकान्त आफ्नो सारा संवेदनशीलता पोखेर लोग्नेको छेउमा रुने गर्छे र बैगुनी छोराको तर्फबाट माफी माग्छे। यही भीष्मबहादुर उसको आँसु पुसिदिने गर्छ।
चन्द्रकान्ताले यस लोग्नेको निम्ति छोरो पाइदिनु गर्नु प्रयत्न गरी, तर नभएपछि के लाग्छ? यही बिन्दुमा आएर चन्द्रकान्ता जीवनलाई चुनौती दिन असक्षम हुन्छ, आफूलाई कायर पाउँछे। नुनको सोझो पुलिस अधिकारी आलेको मनमा एउटा डरलाग्दो एक्लास छ, चाहे ऊ जतिसुकै तैनात ड्युटी व्यस्तता अथवा कोलाहलमा बाँचेको किन नहोस्। लोग्नेको मनको एक्लासलाई चन्द्रकान्ता केवल बोध गरिदिन सक्छे, भरिदिन सक्दिन। उसले यसैलाई आफ्नो जीवनको सबैभन्दा ठूलो विवशता ठानेकी छ। 2032 सालको छात्र आन्दोलनदेखि छोराले विद्यार्थी राजनीतिमा चाख लिन थालेको छ। ऊ जेल पर्यो। त्यसै बेला जीवनमा पहिलोपल्ट भीष्मबहादुरले छोराको काँध झकझक्याएर भनेको थियो, लालु, यति ठुलो भइसकेको छोरो तँलाई म आफ्नो बाबुपन थोपर्न सक्दिनँ। छोराको माया त तैँले भिख माग्दा पनि दिनस्, तर यो तेरी दुखी आमाको कसम, तँ अबदेखि राजनीति नगर। फेरि केही कुरा सुने भने तेरी आमालाई लिएर म देश छोडेर जान्छु। जीवनको पहिल्यैपल्ट भनौँ, लालबहादुरले पनि बाबुप्रति उठेको एउटा नजानिदो सहानुभूतिको अनुभव गर्यो। त्यसपछि उसले खुल्ला राजनीति गरेन, तर उसको रहस्यमय विद्यार्थी गतिविधि र रहस्यमय अध्ययन भने आले दम्पतिले पहिल्याउन सकेन। ऊ आज म अन्तै जाँदैछु अथवा आज म साथी कहाँ नै बस्छु भनी घरमा सूचना दिन चुक्दैन थियो, तर अभिभावकको सम्पत्ति कहिल्यै लिएन र आले दम्पतिले पनि जाँड रक्सी चुरोट नखाने तथा हाई नगर्ने छोराको निजी कार्यक्रममा दखल दिन साहस गरेन। डीएसपी आले औडामा अन्तै गएको थियो। डीएसपी आले दौडामा अन्तै गएको थियो, त्यसैले गोरीमायासँग उसको साक्षात्कार भएको थिएन। गोरीमायाले यस घरमा एक हप्ता बिताइसके। स्टोभ बाल्न, चिया पकाउन, हिटर बाल्न, बाथरुमको प्रयोग गर्न सिकिसकेकी थिए। यति मात्र होइन, आले परिवारको भात भान्साको मेलोमेसो पनि थाहा पाइसकेकी थिए। चन्द्रकान्तालाई गृहस्थी काममा प्रशस्त सहायता पुगेको थियो। एक दिन फुलबारीको भोगटेको रुख अघि ओझेलमा बसी चन्द्रकान्ता गोरीमायाको केस काटेर झारिदिन लागेकी थिए र बोल्दै पनि थिए। लालबहादुर अन्त जानलाई ढोकानिर आइपुगेको थियो। उसले अचानक चन्द्रकान्ताको आवाज सुन्यो, मेरो साहेबलाई अँध्यारोमा देखिस् भने त तर्सिन्छेस् गोरीमाया, कालो तालो खुइले। त्यसपछि फुक्का हाँसो छुट्यो। हाँसोको बेग सिद्धिसकेपछि फेरि बोल्यो, त्यस्तो भएरै के र, आफ्नो त मन परेको मान्छे, तैँले पनि पहाडमा छोडेर आइस् कि कसो आफ्नो दोस्तीलाई? दोस्ती भनेको के हो साहेब नि? गोरीमायाले अचम्म मान्दै सोधे। यस गोरीलाई दोस्ती भनेको नि थाहा छैन, आफूलाई मन परेको केटो क्या? लालबहादुरलाई आफ्नी आमाको मुखको विश्वास थिएन। हुनसक्छ यसपछिको कुराकानी सुन्नै नसकिने होस्, त्यसैले ऊ त्यहाँबाट छिटो छिटो भाग्यो। गोरीमायाले लाज मान्दै भने, छैन साहेब नि। आफ्नो अतीतलाई एक पत्र खोलेर गोरीमायाले सोची, दोस्ती भनेको राङसेम्रो नै रहेछ, तर राङसेम्रो हुँदैन कसैको पनि। साहेबनीले पनि फेरि भने, तँलाई के थाहा छ संसार अहिले? तेरो उमेरमा त म हन्ड र ठक्कर खाएर आधा मासु भइसकेकी थिएँ, बुझिस्? मेरो साहेब मलाई दुखी आइमाई भन्नुहुन्छ। फेरि भर्याङनेर दुईपट्टि राखिएका फुलहरूतिर सङ्केत गर्दै भने, ऊ त्यो फुल देखिस्, त्यसलाई अङ्ग्रेजीमा क्याक्टस भन्छन्। तर मेरो साहेबले ती दुईटा फुलको नाउँमा चन्द्रकान्ता राखिदिनु भएको छ, म जस्तै काँडे काँडाको बीचमा पनि हाँसेर फुल्न सक्ने भएकोले रे। साहेबको सम्झनाले उसका आँखाहरू मायालु भएर आए। गोरीमायाले ठानी कति माया गर्ने लोग्ने। आफ्नो अति फरासिली र बतौरी मुखेनीको असर परेर गोरीमायाको पनि पुरानो स्वभाव बल्झु बल्झु गर्थ्यो, तर ढक फुक्दैन थियो। यहाँ आएको भोलि पर्सिपल्टदेखि नै साहेबनीको माया पाएर उसको निराशको भाव कम भएको जस्तो उसलाई लागेको छ। आखिर उमेरको मन न हो, कति बस्न सक्छ र अँध्यारोभित्र? टेको पाएपछि चढ्छ, धरती पाए फैलिन्छ। जुम्रा हेर्ने क्रम सिद्धिसकेपछि चन्द्रकान्ता ल कस्तो सुहाएको छ तँलाई भन्दै उठी र कैँची बोकेर शयन कक्षतिर लागे। उसको दिउँसोको सुत्ने समय भइसकेको थियो। रहल पहल काम सिद्ध्याएर गोरीमाया कौसीमा उक्ली। यतिखेर पश्चिमतिर हेरे। घ्याब्रेङ बुढाको सम्झना गर्नु उसको रुटिन बनिसकेको थियो। आज पनि उता हेर्दै सोचे, मेरी आम्मै घनघोर पानी पर्न लागेको रहेछ त्यता त। आवा के गर्दै होला यतिखेर? मकै पिन्न को गयो होला? साइला ज्योज्योको तिरबाट मान्छे त आउँदो हो। दसैँमा घर जान दिन्छु भनेकी छिन् साहेबनीले। तलब पनि त देलान्। तेल मसला लगिदिनु पर्ला। खोकीको देशी औषधि लग्न पर्ने। ठिक त्यतिखेर तल सडकमा लालबहादुर एउटी ठिटी र एउटा ठिटोसँग आइरहेको थियो। उनीहरू घरनिर आइपुगेपछि त्यहीँ उभिएर कुरा गर्न थाले। गोरीमायालाई त्यो ठिटी कता कता देखे जस्तो लाग्यो। कुरा सकिसकेपछि उनीहरू छुट्टिए। केही बेरपछि लालबहादुरको कोठामा चिया लिएर जाँदा गोरीमायालाई उत्सुकताले असाध्यै कुटकुट्याइरहेको थियो। चिया टेबलमा राखेर ऊ ढोकासम्म आई र त्यहाँबाट सोधी, अघि दाईसँग आउनुभएको आइमाई मान्छे पद्मा दिदी हो? होइन ऊ पद्मा, किन सोधे कि? लालबहादुरले पनि छक्क परेर सोध्यो। पोहोर ताक चिन्दे गाउँमा दुईटी मास्टरनीहरू पढाउन आउनुभएको थियो।
म उनीहरूको धन्दा गरिदिन्थेँ, त्यसैले सोधेँ कि। यस सरल पहाडी बालाप्रति लालबहादुर पनि जिज्ञासु नै थियो। उसले सोध्यो, अक्षर पढ्न जानेको छ? पद्मा दिदीले अलिअलि अक्षर चिनाइदिनु भएको थियो, त्यति हो। त्यसपछि खोइ कसले पढाइदिने? एकछिन विचार गरेर लालबहादुरले भन्यो, यसो फुर्सदको बेला साहेबनीसँग पढे हुन्छ नि, उहाँलाई लेख्न पढ्न आउँछ। त्यसपछि उनीहरूको वार्तालाप सिद्धियो। दुवैलाई त्यसपछि केही भन्नु थिएन। त्यसो त यहाँ आएदेखि गोरीमायाले लालबहादुरसँग दोहोरो कुरा गरेको पनि सायद आजै हो। गोरीमाया गइसकेपछि लालबहादुर खाटमा ढलेर सोच्न थाल्यो। बोल्ने कम भएकोले स्वभाव त ऊ सोच्ने बढी गर्थ्यो। आले साहेब र चन्द्रकान्ता बाहेक यस परिवारमा लालबहादुरको पनि अस्तित्व थियो। एउटा यस्तो अस्तित्व जो आले दम्पतिभन्दा भिन्न सोचाइ, भिन्न स्तर र भिन्न आनीबानीले निर्माण भएको थियो। उसले भीष्मबहादुरलाई कहिल्यै बाबु भनेर सम्बोधन गर्न पनि सकेन, कारण बाबु शब्द उसको वातावरण, संस्कार तथा संस्मरण कतै पनि सम्बन्धित थिएन। कोसिस गर्यो तथापि भएन। जब जब ऊ बाबु भन्थ्यो उसको बाबु शब्द अति बनावटी भएर निस्कन्थे। त्यसैले उसले बरु साहेब नै भनेर सम्बोधन गर्यो। यो ज्ञान आइसकेपछिको कुरा हो। उसकी आमा छोरालाई 7 वर्षको हुँदा नै बाबु भन्न सिकाउन विफल भएकी थिए। भीष्मबहादुरलाई छोराले बाबु भनेको सुन्न ठूलो रहर थियो, तर चन्द्रकान्ताको नाउँमा उसले आफ्नो रहरलाई काँचै चपाइदियो र सम्झौता गर्यो आफ्नो पुरपुरासँग। चन्द्रकान्ताको भाषामा छोरो घुसघुसे, कपटी, अँधेरो कोप्टे, यस्तै के के। लालबहादुर राजनीतिशास्त्रको विद्यार्थी हो, तर ऊ कोर्स बुकमा सीमित छैन। 2032 सालको छात्र आन्दोलनदेखि उसको बौद्धिक भोग तीव्र गतिले बढेको छ। उसको परिवारलाई यी सबै रुचि हुन असम्भव छ भन्ने कुरा उसलाई राम्रैसँग थाहा छ। त्यसैले आजभोलि यो पारिवारिक जीवन उसलाई बोझ लाग्न थालेको छ र आफ्नो खुट्टामा उभिएर स्वतन्त्र बाँच्ने सपना ऊ बराबर देख्छ। 2032 को आन्दोलनमा जेलबाट छुटकारा पाएपछि आले साहेबले भनेको कुरा ऊ सम्झन्छ। पुलिसको छोरालाई यो सब गर्ने अधिकार छैन। आले साहेब आफै यति भनिसकेपछि आत्मग्लानीमा डुबेको थियो, कारण ऊ जान्दथ्यो कि लालबहादुर पुलिसको छोरा हो, एउटा भ्रष्ट र बदमास पुलिसको छोरा। अब लालबहादुर विश्वास गर्छ समाजको भ्रष्टता र बदमासीको विरुद्ध उसको छोरालाई पनि लड्ने अधिकार छ र सक्छ पनि। पुलिसको छोरा भए भन्दैमा म के समाज र जीवनको सही ज्ञानदेखि वञ्चित बसौँ? यस्तो जवाब उसले आले साहेबलाई दिएको थियो, तर मनभित्र आले साहेबको धारणा भन्दा ऊ प्रतिकूल बाँचेको छ, किनकि यति विघ्न भ्रष्ट र अत्याचारी समाज व्यवस्थाप्रति ऊ आले साहेब जस्तो नुनको सोझो भएर कदापि बस्न सक्दैन। साथै जीवनको विभत्स पक्ष भोगेर अथवा निर्दयी लोग्ने मान्छेहरूको सयौं लात्ती खाएर पनि हालको लम्पट जीवन बाँच्न सक्ने चन्द्रकान्ताको जीवन पद्धतिदेखि पनि एकदमै असन्तुष्ट छ। यति हुँदाहुँदै पनि आले साहेबप्रति लालन पालन शिक्षा दीक्षा दिएकोमा ऊ कृतज्ञताको भारी बोकेर बाँचेको छ। आले साहेब यो नबुझ्ने होइन, तर ऊ पनि स्वाभाविक मायाको पोको छ। लालबहादुर कहिलेकाहीँ सोध्छ, आले साहेबले उसलाई आश्रय नदिएको भए ऊ निश्चित रूपले आज लालबहादुर बन्ने थिएन। आज त ऊ समाजको एक रस्ताबाट पन्छिएर जीवनको सही मेलोमेसो खोज्नेहरूको हुलमा गाभिएको छ। उसले यस परिवारलाई आफ्नो कर्मक्षेत्रको बिसौनी ठानेको छैन। त्यसैले उसँग एउटा अव्यक्त छटपट्टि छ। त्यस दिन लालबहादुर कतै गएन। दिनभरि कोठामा लेख्दै पढ्दै बसिरह्यो। साँझ गोरीमायासँग मिलेर चन्द्रकान्ताले बारीमा हिउँदे तरकारीहरूको बेर्ना सारे। 7 बजेतिर घरको ढोकामा जीपको हर्न लाग्यो र सबै आले साहेबको आगमनको सूचना पाएर बाहिर निस्के। लालबहादुरले साहेबको एयर ब्याग लियो। कोसेली लगायत अरू सामानहरू सिपाहीहरूले ओसारे। भीष्मबहादुरले मायालु हाँसो हाँसेर छोरालाई सोध्यो, के छ लालु, पढाइ कस्तो चल्दैछ? बेसै छ साहेब। ऊ शिर झुकाएर साहेबसँगै हिँड्यो। चन्द्रकान्ताको हाँसो मिश्रित आवाज ढोकाबाट निस्केर चारैतिर छरियो। साहेब आजै आइपुग्नुहुन्छ भनेर मेरो त सपनाले भनिसकेको थियो। तिम्रो सपनाको त कुरै भएन। आले साहेबको पनि हाँसो घन्क्यो। चिया चमेनाको कार्यक्रम सिद्धिसकेपछि आले साहेबले सहयोगीहरूलाई बिदा गरिदियो र आफू थकान मेट्ने सुरले श्रीमतीलाई हेर्न थाल्यो। थकान बढी भएको बेला आले साहेब अलिक पिउने गर्थ्यो, तर चन्द्रकान्ता भने रक्सी सुँघ्नसम्म रुचाउँदिनथे। तथापि लोग्नेलाई पिलाउन र मनोरञ्जन दिन भने ऊ पछि पर्दिनथे। रक्सीको कार्यक्रम सुरु हुनुभन्दा पहिले नै चन्द्रकान्ताले के के सम्झे जसो गरी तीखो स्वरले गोरीमायालाई बोलाए र तपाईँको निम्ति आएको नुवाकोटको कोसेली भन्दै साहेबसँग परिचय गराइदिए। त्यो रात खाना खाइसकेपछि पनि धेरै अबेर रातसम्म आले दम्पतिको सुत्ने कोठाबाट गफ गरेको गुनगुन शब्द आइरह्यो।